So in this video I will explain about the types of the core र त्यो टाइप्स अफ the कोरको बेला चाहिँ gross area, gross iron area र त्यसपछि नेट आइरन एरिया कति कति हुन्छ भनेर निकालेर देखाउँछु। सो पहिला त अब फर्स्ट टाइप भनेको चाहिँ रेक्टेङ्गुलर कोर छ भने, रेक्टेङ्गुलर कोर छ भने मानौँ यस्तो खाले एउटा कोर छ, यसको लेन्थ चाहिँ ए मानिदिने र यसको लेन्थ चाहिँ बी मानिदिने हो भने यस्तो खाले एउटा कोर छ हैन, यसको लेन्थ चाहिँ ए, यसको लेन्थ चाहिँ बी। अब यसमा चाहिँ gross iron area, gross भनेको के बुझ्नुहुन्छ? टोटल है। ग्रस आइरन एरिया निकाल्ने हो भने चाहिँ के हुन्छ? A into simply B, area of rectangle A into B हुन्छ है। र ग्रस आइरन एरियालाई म यसलाई एजिआईले रिप्रेजेन्ट गर्छु है। के हो त? Gross iron area. त्यसै गरी नेट आइरन एरिया भन्ने हुन्छ एउटा, नेट आइरन एरिया भन्ने हुन्छ। नेट आइरन एरियालाई चाहिँ म एआईले रिप्रेजेन्ट गर्छु र एआई भनेको केआई टाइम्स अफ एजिआई हुन्छ। केआई भनेको के हो त? स्ट्याकिङ फ्याक्टर, स्ट्याकिङ फ्याक्टर र यसको भ्यालु चाहिँ 0.9 हुन्छ है। सो एआई भनेको चाहिँ 0.9 टाइम्स अफ एजिआई चाहिँ हुने रहेछ। यदि तपाईलाई भाइभा भयो भने भाइभामा सोध्न सक्छ यो केआईको भ्यालु चाहिँ 0.9 को मिनिङ चाहिँ के भनेर। सिम्पली यो 0.9लाई चाहिँ के लेख्न सकिन्छ भने 90/100 लेख्न सकिन्छ times of AGI। That means 90% of AI भनेको चाहिँ 90%, यो 90/100 भनेको 90% अफ एजिआई हुने रहेछ। Simply 90% of net iron area भनेको 90% अफ ग्रस आइरन एरिया चाहिँ हुन्छ भनेर बुझ्नु होला है। सो अब एआई निकाल्नु पर्यो भने कसरी निकाल्ने? अब यो त एजिआई हो, एजिआईको भ्यालु। सो एआई निकाल्नु पर्यो भने केआई टाइम्स अफ एजिआई गर्नु पर्यो अनि केआई जस्ताको त्यस्तै त्यसै अथवा 0.9 लेख्न सकिन्छ यहाँ चाहिँ 0.9 अनि त्यसपछि एजिआई भनेको ए इन्टु बी हो नि त। So this is first type है। सेकेन्ड टाइपमा चाहिँ सेकेन्ड हाम्रो स्क्वायर टाइप भन्ने हुन्छ, स्क्वायर कोर। स्क्वायर कोरको केसमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। सो नम्बर सेकेन्डमा चाहिँ स्क्वायर कोर र स्क्वायर कोरको लागि चाहिँ हामी मानौँ न एउटा यस्तो खाले एउटा सर्कल भयो हैन। कोर बनाउँदाखेरि कस्तो हुन्छ? यस्तै हुन्छ नि हैन। एउटा यो चाहिँ स्क्वायर नदेखे पनि स्क्वायर छ भनेर सम्झनु होला, मान्नु होला यो स्क्वायर छ, एउटा स्क्वायर नदेखे पनि है। अनि त्यसपछि यो चाहिँ के हो? यहाँदेखि यो पोइन्टसम्म यो पोइन्टसम्म के हो? डायमिटर हो of this circle, circumscribing circle भन्छ। र यो चाहिँ डायमिटर भयो, डायमिटरलाई चाहिँ डीले रिप्रेजेन्ट गर्ने। र एउटा स्क्वायरको केसमा एङ्गल कति हुन्छ? यो एङ्गल कति हुन्छ? 45 डिग्री हुन्छ। र त्यसै गरी मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ ए माने भने स्क्वायरको केसमा यहाँदेखि यहाँसम्म पनि के हुन्छ? ए नै हुन्छ है। सो अब मैले एजिआई लेख्नु पर्यो भने, ग्रस आइरन एरिया लेख्नु पर्यो भने ए स्क्वायर लेख्न सकिन्छ, मजाले सकिन्छ है। र यसमा पाइथागोरस थ्योरम लाउनु भयो भने, यो फिगरमा लाउनु भयो भने A is equals to D times of cos 45 degree आउँछ है। सो अब ए को ठाउँमा मैले यो सब्स्टिट्युट गर्ने हो भने अथवा एआई निकालौँ न। एआई भनेको के हो? केआई टाइम्स अफ एजिआई हो। सो केआई भनेको 0.9 अनि एजिआई भनेको ए स्क्वायर, ए को ठाउँमा म यति सब्स्टिट्युट गर्छु भनेपछि के आउँछ? डी कस 45 डिग्रीको होल स्क्वायर आउँछ र 0.9 जस्ताको त्यस्तै डी स्क्वायर बाहिर निस्क्यो। कस 45 भनेको कति हो? 1/√2, त्यसको स्क्वायर गर्दाखेरि 1/2 आउँछ। 0.9लाई 2ले डिभाइड गर्दाखेरि 0.45 डी स्क्वायर आउँछ। अब यो हामीलाई एआई चाहिँ किन चाहिन्छ भन्ने कुरा होला हैन। यो डिजाइन गर्दाखेरि यदि तपाईलाई कोरको डिजाइन गर्न सोध्यो भने चाहिँ यो अब यदि स्क्वायर कोर हो भने हामीले यो चाहिँ निकाल्नुपर्ने हुन्छ, त्यसै गरी ए निकाल्नुपर्ने हुन्छ। सो थर्ड टाइप भनेको हाम्रो स्टेप्ड कोर भन्ने हुन्छ र स्टेप्ड कोरमा पनि दुई टाइप्सको कोर हुन्छ, एउटा चाहिँ टु स्टेप कोर हुन्छ, अर्को चाहिँ थ्री स्टेप कोर हुन्छ। हुन त four step core, fifth step core पनि हुन्छ हैन, तर जेनरली हामीलाई इक्जाममा सोधिने भनेको चाहिँ टु स्टेप र थ्री स्टेप कोर हुन्छ। सो सुरुमा चाहिँ STEPPED stepped core, ए नम्बरमा चाहिँ के छ त हामीसँग टु स्टेप्ड कोर, और यसलाई क्रुसिफर्म कोर पनि भनिन्छ, क्रुसिफर्म कोर भनिन्छ है। तपाईलाई इक्जाममा हैन derive the formula for the cruciform core भनेर अथवा dimension of the cruciform core भनेर निकाल्न सोध्यो भने चाहिँ टु स्टेप कोर हो भनेर बुझ्नु होला है। अनि टु स्टेप कोरमा चाहिँ कस्तो हुन्छ भने सर्कल छ भने अनि figure might not be perfect, अलि आफैले बुझ्नु होला अथवा किताब रिफरेन्स गर्न सकिन्छ। म जस्ट तपाईलाई कन्सेप्ट दिन्छु। यदि मैले यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई ए माने र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले बी माने र यो पोइन्टदेखि यो पोइन्ट भनेको सर्कमस्क्राइबिङ सर्कलको के हुन्छ डायमिटर, डायमिटर मान्ने हो भने र यो सेन्टर हो भने र यसको एङ्गल चाहिँ मैले ठिटा माने भने यति बेला हेर्नुहोस् है, पहिला त ए is equals to के लेख्न सकिन्छ, डी कस ठिटा लेख्न सकिन्छ। बी भनेको के हुन्छ, डी साइन ठिटा हुन्छ। यो केसमा है जस्ट पाइथागोरस थ्योरम लाउने हो के हैन, अथवा त्यो साइन रुल र कोसाइन रुल लाउँदाखेरि यो भ्यालु आउँछ। अनि यति भइसकेपछि चाहिँ अब हामीले निकाल्नुपर्ने के छ त एजिआई। एजिआई निकाल्नलाई चाहिँ अब के गर्ने भन्दाखेरि सुरुमा त यो होललाई यतिलाई चाहिँ एउटा रेक्टेङ्गल कन्सिडर गर्ने, अनि यसको एरिया कति हुन्छ, अब लेन्थ चाहिँ ए छ, ब्रेथ चाहिँ बी छ। त्यसै गरी मैले यसलाई पुरै रेक्टेङ्गल मान्ने हो भने यसको एरिया आउँछ, यो पनि के हो त, यो चाहिँ बी हो भने यो चाहिँ बी हो भने यो चाहिँ के हुन्छ त ए हुन्छ है। सो यसलाई पनि के लेख्न सकिन्छ, ए इन्टु बी लेख्न सकिन्छ। सो अब यो एरिया, यो सेक्सन हेर्नुहोस् है, यो सेक्सन चाहिँ दुईचोटि आइसक्यो नि, सो एकचोटि घटाइदिने र यो कति हुन्छ, यो यसको लेन्थ चाहिँ यसको ब्रेथ चाहिँ कति छ त बी छ, यो पनि के हो बी हो, सो बी स्क्वायर घटाइदिने। हेर्नुहोस् है, यो रेक्टेङ्गल एकचोटि लिएको, यो रेक्टेङ्गल एकचोटि लिएको र यो पोर्सनको एरिया दुईचोटि आएको कारणले चाहिँ यो पोर्सनको एरिया चाहिँ मैले घटाइदिएँ र यो चाहिँ बी छ भने र यो पनि बी हो भने एरिया भनेको के हो त बी स्क्वायर लेख्न सकिन्छ। सो यसलाई अब सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि 2ab minus b square हुन्छ र अब एबी को भ्यालु चाहिँ यहाँबाट सब्स्टिट्युट गर्ने हो भने एजिआई निकाल्न सकिन्छ। AGI is equals to 2a भनेको अब डी स्क्वायर, एबी भनेको d square sine theta cos theta भन्ने आउँछ र माइनस बी स्क्वायर भनेको के हो d square sine square theta हुन्छ है। यहाँबाट मैले डी स्क्वायर कमन लिएँ भने र 2 times of sine theta cos theta भनेको के हुन्छ साइन 2 ठिटा हुन्छ माइनस साइन स्क्वायर ठिटा जस्ताको त्यस्तै है। अब के गर्ने हो भने म्याक्सिमम एरियाको लागि चाहिँ फर म्याक्सिमम एरिया यहाँ लेख्नु होला, फर म्याक्सिमम एरिया को लागि चाहिँ DAGI by D theta, maxima र मिनिमा त थाहा होला है, त्यही गरेको यसमा चाहिँ म्याक्सिमाको लागि चाहिँ सिम्पली डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु ठिटा गर्ने र यो गर्दाखेरि यसबाट यो भ्यालु हाल्नुहोस् र is equals to 0 गऱ्यो भने अनि यो सल्भ गर्दाखेरि यसको लागि चाहिँ सल्भ गर्दाखेरि यहाँबाट ठिटा भनेको चाहिँ कति आउँछ भने ठिटा भनेको कति आउँछ भने 31.7174 डिग्री चाहिँ आउँछ है, 7174। अब ठिटाको भ्यालु आएपछि ए को भ्यालुमा चाहिँ ठिटाको भ्यालु राख्नुहोस्, बी को भ्यालुमा चाहिँ ठिटाको भ्यालु राख्नुहोस्। सो एबी चाहिँ अब्टेन गर्न सकिन्छ।
अनि एबी अब्टेन भएपछि एआई पनि निकाल्न सकिन्छ। एआई भनेको सरी, एआई भनेको के हो? 0.9 टाइम्स अफ एजिआई हो है। अनि अब एजिआई भनेको के त? एजिआई भनेको यति, यसमा पनि ठिटाको भ्यालु राख्यो भने समथिङ डी स्क्वायरको टर्म्समा पक्कै पनि आउँछ होला र त्यो भ्यालु चाहिँ यहाँ लगेर राख्यो भने, यहाँको भ्यालु चाहिँ यहाँ लगेर राख्यो भने सिधै एआईको भ्यालु चाहिँ आउँछ। सो म सबै क्यालकुलेट गर्दिनँ, म सिम्पली लेखिदिन्छु ए र बी र एआईको भ्यालु चाहिँ कति आउँछ भन्ने कुरा म यहाँ लेखिदिन्छु। सो एआईको भ्यालु चाहिँ 0.56 डी स्क्वायर आउँछ र ए को भ्यालु चाहिँ र बी को भ्यालु, ए को भ्यालु भनेको 0.85 डी र 0.53 डी आउँछ है। यति चाहिँ आउँछ। तपाईले इक्जामको लागि प्रिपेयर गर्ने भनेको यसलाई र यसलाई हो। यति चाहिँ कण्ठ गरेर जानु होला, न्युमेरिकलमा चाहिँ यो एकदम युज हुन्छ। र डेरिभेसनको लागि त मैले भनिदिइसकेँ, पहिले एजिआईसम्म निकाल्ने, एजिआईसम्म निकालिसकेपछि चाहिँ डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु ठिट्टा, अनि ठिट्टाको भ्यालु आउँछ र ठिट्टाको भ्यालु चाहिँ यसमा सब्स्टिट्युट गर्नुभयो भने एजिआईको भ्यालु दिन्छ र एजिआईलाई चाहिँ 0.9 ले मल्टिप्लाई गऱ्यो भने सिम्पली एआई चाहिँ आउँछ। अनि यहाँ पनि ठिटाको भ्यालु चाहिँ राख्ने हो भने ए र बीको भ्यालु चाहिँ आउँछ है। सो फाइनली हाम्रो अर्को टपिक भनेको थ्री स्टेप कोर र सो यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई सी मान्ने है। र यो पोइन्टदेखि यो पोइन्ट सर्कल यो सेन्टरबाट पास हुन्छ एन्ड this is D. र यसमा यो डेरिभेसन चाहिँ किताबमा हेर्नु होला, म सिधै भ्यालु लेखिदिन्छु। यसमा चाहिँ एआई भनेको चाहिँ 0.6 डी स्क्वायर हुन्छ। त्यसै गरी ए बी र सी को भ्यालु चाहिँ ए भनेको 0.9 डी, 0.7 डी र 0.42 डी आउँछ। यति भ्यालु चाहिँ कण्ठ गर्नु होला, यो न्युमेरिकललाई चाहिन्छ। र यदि तपाईलाई डेरिभेसन कसरी हुन्छ भन्ने जान्नु छ भने त्यो किताब हेर्न सक्नुहुन्छ, एके सहनीको a course in electrical machines. So अब डिजाइन अफ the course सकिएपछि चाहिँ नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो डिजाइन अफ विन्डोज भन्ने आउँछ। डिजाइनको लागि म एउटा फिगर बनाउँछु। यो चाहिँ हाइट अफ विन्डो कन्सिडर गरौँ र यो चाहिँ विथ अफ विन्डो भनेर कन्सिडर गर्ने है। सो यसमा अब एडब्लु भनेको is equals to HW into AW, A sorry WW, area of this rectangular portion, area of window लेख्न सकिन्छ। र फर्दर तपाईलाई के थाहा हुनुपर्छ भने height of window by width of window भनेको चाहिँ 2 to 4 लिन सकिन्छ यदि क्वेसनमा गिभेन छैन भने, आफूले एज्युम गर्नुपर्ने हुन्छ। र यदि क्वेसनमा गिभेन छ भने जति गिभेन हुन्छ त्यति चाहिँ लेख्नुपर्ने हुन्छ। सो अनि अर्को भनेको केडब्लु भनेको एसी बाई इडब्लु लेखेको हो सुरुको लेक्चरमा चाहिँ। सो यो तिनवटा फर्मुला चाहिँ डिजाइन अफ विन्डोजको लागि चाहिँ हेल्पफुल हुन्छ। र अब यहाँ चाहिँ केडब्लुको भ्यालु पनि तिनवटा केस हुनसक्छ केडब्लुको भ्यालु निकाल्नलाई। फर्स्ट केस भनेको चाहिँ यदि केबिए रेटिङ चाहिँ अप टु 50 केबिए छ भने केडब्लु भनेको कसरी लेख्न सकिन्छ? यसलाई चाहिँ 8 लेख्ने माथि, तल चाहिँ 30 प्लस केबी। केबी के त? यो चाहिँ line to line voltage of HV side, high voltage साइडको लाइन टु लाइन भोल्टेज हुन्छ है यो किलो भोल्ट भनेपछि। र त्यसै गरी सेकेन्ड केस भनेको हाम्रो 50 देखि, सेकेन्ड केस भनेको 50 केभिएदेखि 200 केभिए छ भने केडब्लुको फर्मुला सिम्पली 8 को ठाउँमा 10 लेख्ने, बाँकी जस्ताको त्यस्तै। त्यसै गरी थर्ड केस भनेको यदि 200 भन्दा ग्रेटर छ भने, ग्रेटर देन 200 छ भने यति बेला चाहिँ केडब्लु सिम्पली 10 को ठाउँमा अब 12 बाई 30 प्लस किलो भोल्ट। दुई दुईले इन्क्रिज भएको छ, 50 थियो, 50 देखि 200, 200 भन्दा माथि यहाँ 8 छ, यहाँ चाहिँ 10 छ, यहाँ चाहिँ 12 छ है। सिम्पली यति नै हो। अब डिजाइन अफ योक पनि हेरिहालौँ। Design of yoke झन् सजिलो छ, एउटा फर्मुला मात्र याद गरे पुग्छ। डिजाइन अफ योकको लागि चाहिँ म के लेख्छु भने एवाई भनेको चाहिँ 1.15 to 2, sorry, 1.25 of AGI। AGI भन्नाले ग्रस आइरन एरिया है, यति हुन्छ। यो के को लागि त? एचआरएस स्टिलको लागि चाहिँ। त्यसै गरी एवाई भनेको सिम्पली एजिआई नै हुन्छ यदि सिआरओएस स्टिल युज भएको छ भने। सो अनि अर्को कुरा भनेको यसमा चाहिँ AY is equals to DY into HY, depth अनि यो चाहिँ हाइट। सो अनि डिवाई केसँग इक्वल हुन्छ त? एसँग इक्वल हुन्छ। अब ए के हो त? डिजाइन अफ कोरको बेला चाहिँ ए भनेको के थियो? लार्जेस्ट स्ट्याम्पिङको चाहिँ लेन्थ। कोरमा यदि टु स्टेप कोर हो भने, यदि कोर चाहिँ कस्तो टु स्टेप हो भने त्यति बेला ए भनेको कुन भ्यालु थियो? लार्जेस्ट भनेको यो भ्यालु है, यहाँदेखि यहाँसम्मको। सो ए भनेको लार्जेस्ट स्ट्याम्पिङ लेन्थ, कोरमा हुने लार्जेस्ट स्ट्याम्पिङको लेन्थ भनेको ए हुन्छ, त्यो चाहिँ डिवाईसँग इक्वल हुन्छ। सो यसमा simply A times of HY गर्न सकिन्छ। त्यसै गरी अब रेक्टेङ्गुलर कोर हो भने पनि अब त्यति बेला पनि हामीले लार्जेस्ट स्ट्याम्पिङ भनेको ए भनेर कन्सिडर गऱ्यौँ, बी भनेको ए भन्दा सानो भ्यालु। त्यसै गरी स्क्वायर कोर आयो, स्क्वायरमा त अब इक्वल नै हुन्छ, खासै फरक परेन। थ्री स्टेपमा ठुलो स्ट्याम्पिङको भ्यालु चाहिँ कति थियो? ए थियो, त्योभन्दा सानोको बी र त्योभन्दा सानोको चाहिँ सी थियो। सो ए चाहिँ डिवाईसँग इक्वल हुन्छ है। अनि यो पछि चाहिँ हामीले एउटा ओभरअल डाइमेन्सन हेर्नुपर्ने हुन्छ। सो now अब ओभरअल डाइमेन्सनको कुरा गर्दाखेरि र सिङ्गल फेजको केसमा हेर्ने भने यो मैले एउटा फिगर बनाएको छु। अब यसमा चाहिँ मेन हामीले निकाल्नुपर्ने कम्पोनेन्ट यो क्यापिटल डी, क्यापिटल एच र क्यापिटल डब्लु। सो यो तिनवटा कुरा चाहिँ यसमा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा फिगर बनाएको छु र यो भनेको एचवाई हुन्छ, हाइट अफ योक। त्यसै गरी यो भनेको लार्जेस्ट स्ट्याम्पिङ हो र यो केसँग इक्वल छ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्ससँग इक्वल छ। सो यो चाहिँ के हुन्छ? ए हुन्छ। र यसको मिडल पोइन्ट, यो ए को जुन छ नि, ए को मिडल पोइन्ट भनेको मानव बिचतिर यो आयो भने, सरी यो आयो भने यहाँदेखिको यसको मिडल पोइन्ट यहाँसम्मको डिस्टेन्सलाई चाहिँ क्यापिटल डीले रिप्रेजेन्ट गरिन्छ। र अर्को कुरा चाहिँ के हेर्नुपर्ने भने यसको मिडल पोइन्ट र यो सर्कलको जुन छ नि, यो सर्कलको सर्कमफेरेन्स यहाँसम्मको यो डिस्टेन्स भनेको के हुन्छ? डी हुन्छ, स्मल डी, स्मल डी हुन्छ। सो अब यो यति स्मल डी छ भनेपछि यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ कति हुन्छ? स्मल डी नै हुन्छ। त्यही गरे है, यो सर्कलको यो जुन सर्कमफेरेन्स छ नि त्यसैलाई माथि लगेको यस्तो आउँछ है। र यता पनि त्यस्तै केस आउला है। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ? W W, width of window चाहिँ हुन्छ। र हाइट अफ विन्डोको कुरा गर्ने हो भने यो पोइन्टदेखि यो पोइन्टसम्मकोलाई चाहिँ एच डब्लुले रिप्रेजेन्ट गरिन्छ। कहाँदेखि? यहाँसम्म र यहाँदेखि चाहिँ यहाँसम्म है, एच डब्लु रिप्रेजेन्ट गरिन्छ। सो अब मैले होइन सुरुमा के निकाल्ने त? डी निकालौँ न सुरुमा। डी is equals to के लेख्न सकिन्छ भने हेरौँ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो हाफ यो हाफ भनेपछि के लेख्न सकिन्छ भने डब्लु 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 भनेको यति डिस्टेन्स आयो है। भनेपछि यसमा डी र यता पनि डी जोड्ने हो भने यो चाहिँ कति हो? सरी, अब यो डायमिटर होइन, डी बाई टू चाहिँ हुन्छ, यो आधा चाहिँ डी बाई टू हुन्छ। यो डी भनेको डायमिटर, यहाँदेखि यहाँसम्मको डायमिटर हुन्छ भने यसको आधा चाहिँ डी बाई टू मात्र हुन्छ। सो यो पनि कति हुने भयो? डी बाई टू मात्र हुने भयो, यता पनि डी बाई टू मात्र हुन्छ। सो यो चाहिँ D by two plus D by two हुन्छ। यो गर्दाखेरि डब्लु डब्लु प्लस डी आउँछ है। अनि त्यसपछि अब निकाल्नु पर्ने एच, एचको लागि चाहिँ के गर्न सकिन्छ? म यहाँ लेख्छु एचको लागि चाहिँ, एचको लागि हेरौँ है। एचडब्लु भनेको यहाँदेखि यहाँसम्मको हो, अनि यहाँदेखि यहाँसम्म भनेको एचवाई हुन्छ, त्यसै गरी यहाँदेखि यहाँसम्म भनेको एचवाई हुन्छ। So HW plus HY plus HY भने मतलब एचडब्लु प्लस टू एचवाई चाहिँ हुने रहेछ एच भनेको। र अब निकाल्न के बाँकी भयो त? डब्लु। डब्लु भनेको हेरौँ है, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ डी छ। सिम्पली यसमा हामीले जोड्ने भनेको यहाँदेखि यहाँसम्म हो है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म त डी नै छ होइन, र यो पोइन्टदेखि यो पोइन्टसम्म के हो त? ए को हाफ, ए बाई टू, यता पनि के त? ए बाई टू। सो मैले यहाँ चाहिँ D plus A by two plus A by two लेखेँ भने डी प्लस ए लेख्न सकिन्छ। यो चाहिँ सिङ्गल फेजको केसमा। र थ्री फेजको केसमा सिम्पली अब तपाईँ किताब हेर्नु होला, म फर्मुला मात्र लेखिदिन्छु। एच भनेको सेम हुन्छ, यही हुन्छ, HW plus two HY नै हुन्छ, र डीको भ्यालु यति यति नै आउँछ, डब्लु डब्लु प्लस डी नै आउँछ। फरक आउने हो त यो थ्री फेजमा किन फरक आउँछ भने अब यता पनि एउटा पोर्सन हुन्छ है। सो टोटल यो जुन डब्लुको भ्यालु छ नि, डब्लुको भ्यालु यहाँदेखि यहाँसम्म आउँछ। सो यो चाहिँ थ्री फेजको केसमा चेन्ज हुन्छ, डब्लु चाहिँ चेन्ज हुन्छ। हाइटको भ्यालु, हाइटको फर्मुला चाहिँ सेम है, र यो डीको भनेको, डी भनेको यहाँदेखि यहाँसम्म हुन्छ, फेरि अर्को थ्री फेज छ भने यहाँदेखि यहाँसम्म होला, भनेपछि डीको भ्यालु पनि सेम हुन्छ, डब्लुको मात्र चेन्ज हुन्छ। र डब्लु भनेको चाहिँ के हुन्छ भने two times D plus A हुन्छ है, यहाँको डी र यहाँको डी र त्यसपछि ए बाई टू यताको र ए बाई टू यताको, सो यति आउँछ। थ्री फेजको केसमा चाहिँ यो फर्मुलाहरू हुन्छ। सो ओभरअल डाइमेन्सन सोध्यो भने तपाईँले चाहिँ फिगर बनाउनु पर्ने हुन्छ अनिवार्य होइन। थ्री फेज छ भने थ्री फेजको फिगर बनाउनुहोस् र सिङ्गल फेज छ भने सिङ्गल फेजको फिगर बनाउनुहोस् र त्यसपछि यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र फिगर बनाउँदाखेरि मैले यो कोरको जुन छ नि, यो कोर मैले बनाएको, यो टु स्टेप कोर हो है। टु स्टेप कोरको लागि चाहिँ मैले यता मात्र बनाएँ, हुन चाहिँ तपाईँहरूले इक्जाममा गर्दाखेरि चाहिँ यता पनि बनाउनु पर्ने हुन्छ। टु स्टेप सोधेको छ भने टु स्टेप बनाउने, थ्री स्टेप सोधेको छ भने थ्री स्टेप बनाउने है, र स्क्वायर सोधेको छ भने स्क्वायर बनाउने, सिम्पली त्यति मात्र हो। र यो चाहिँ अब यो सकेपछि चाहिँ अब हामीले चाहिँ अब यो रिलेटेड न्युमेरिकलहरू एक दुईवटा हेर्ने हो। एक दुईवटा भन्दा पनि अब जति भ्याइन्छ त्यति चाहिँ हेर्ने, तिनवटासम्म अथवा दुईवटा तिनवटा गराउँछु म। र नेक्स्ट भिडियोजको लागि चाहिँ अब यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। And thanks for watching.